नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 20 गते भोलिको दिन र 6 अक्टोबर 2025 शक सम्वत 1947 र नेपाल सम्वत 1145 सिद्धार्थ सत्व दक्षिणाय शरद ऋतु सोमबार अश्विनी शुक्ल पक्ष र तिथिमा चतुर्दशी तिथि 11:25 त्यसपछि पूर्णिमा तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा पूर्व भाद्र नक्षत्र बिहानको 6:07 र त्यसपछि तपाईको उत्तर भाद्र नक्षत्र प्रारम्भ हुनेछन्। पर्सि बिहानको 5:04 उपरान्त रेतवी नक्षत्र प्रारम्भ हुनेछन्। माने योगमा वृद्धि योग 2:26 भोलि रहनेछ। त्यसपछि ध्रुव योगको प्रारम्भ हुनेछ र करणमा चाहिँ वाणिज्य योग परेको छ। वाणिज्य र 11:25 रहनेछ। त्यसपछि चाहिँ भाद्र योगको रातिको 11:32 रहनेछन्। त्यस उपरान्त तपाईको भव योगको प्रारम्भ हुनेछ। चन्द्रमा भोलि मीन राशिमा गोचर गर्नुभएको छ। आनन्दीय योगमा भोलि मुसल योग रहेको छ भने भोलिको दिनमान घडी 11:44 पला रहेको छ। सूर्योदयको समय 5:59 रहेको छ। सूर्यास्तको समय बेलुका 5:43 सूर्यास्त हुनेछन्। भोलिको दिन विशेष पञ्चक परेको छ, भाद्र योग परेको छ र दिउँसोको विशेष गरेर 11 बजेर तपाईको 25 मिनटबाट पूर्णिमा तिथि कोज ग्रत व्रत कोजागत गत व्रत र अखिल बलिपूर्णता योग रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको म राशिफल हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन राशिको लागि शुभ रहेको छ त? मेष राशि। मेष राशिका लागि भोलिको दिन जीवनसाथीसँगको व्यवहारमा अत्यन्त राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। स्वास्थ्य जीवन राम्रो छ, ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन वैवाहिक जीवनमा खुसियालीका योगहरू छन्। धन व्यापार व्यवसायमा सुखका योगहरू छन्। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा तनाव छ र वैवाहिक जीवनमा खुसीका योगहरू छन्। जीवनसाथीप्रतिको व्यवहारले तपाईलाई एकदमै उज्यालो बनाउन सक्ने सम्भावना छ र सुरुवातमा आफूले गरेको काममा राम्रो पैसा खर्च गर्न सकिने र अत्यन्त व्यापार व्यवसायबाट लाभ प्राप्ति गर्न सक्ने, दुःख सुखमा साथ दिने समूहहरू तपाईका लागि भेटिनेछन् र तपाईको लागि हरेक कामहरूमा विचार गरेर बोल्नुहोला, आलोचनाबाट जोगिनुहोला। व्यक्तिगत जीवन मार्गदर्शनले तपाईलाई सफलताको सुधार गर्नेछ। व्यक्तिगत जीवनमा सम्पर्कमा जोडिन सक्नुहुन्छ। यात्राको योगहरू बनेको छ, नयाँ यात्राको योगहरू बनेको छ। जीवनसाथीको कारणले गर्दाखेरि तपाईको लागि राम्रो महसुस र उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिन प्रेम, वैवाहिक, शिक्षा, दीक्षा र आर्थिक पक्षहरू राम्रो छन्। पारिवारिक जीवनमा अलिकति तनाव रहेको छ। वृष राशि लिइसकेको छु मैले। वृष राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 सालको यो हामीले हेर्दाखेरि तपाईको स्वास्थ्य जीवन एकदमै राम्रो छ, उत्कृष्ट देखिन्छ। प्रेम जीवन वैवाहिक जीवनमा मध्यम छन्। आर्थिक कारोबार र व्यापार व्यवसायमा अलिकति होसियार हुनुहोला। पारिवारिक जीवनमा एकदमै खुसियाली छ। पति र पत्नी बीचमा थोरै मनमुटाव हुन्छ, जसका कारणले जो वृष राशिको व्यक्ति हुनुहुन्छ आफूलाई बुझ्ने कोसिस गर्नुहोला। आशावादी प्रेरित भएर त आत्मविश्वासलाई बलियो बनाएर अगाडि बढ्नुहोला, तपाईको लागि राम्रो हुन सक्ने देखिन्छ। ईर्ष्या डाह गर्ने र घृणा जस्ता नकारात्मक प्रभावबाट तपाईलाई जोग्ने कोसिस गर्नुहोला। यसले चाहिँ तपाईलाई आफ्नो भावनालाई, तपाईको मनलाई, तपाईको दिमागलाई नकारात्मक पार्न सक्छ। चन्द्रमाको स्थितिको कारणले अनावश्यक कुरामा पैसा खर्च हुन सक्ने देखिन्छ। पैसा बचत गर्नतिर अगाडि बढ्नुहोला। जीवनसाथी, आमा बुबासँगको कुराहरूमा विशेष सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। होसियारपूर्ण र काम गर्नुहोला र हास्यपूर्ण स्वभावले तपाईको वातावरणलाई उज्यालो बनाउनेछ र प्रियजनसँगको निरसताका भावहरू त्याग गर्नुहोला। प्रियजनहरूसँग प्रेम जीवनमा लडाइँ झगडा नगर्नुहोला। तपाईलाई पछि गएर पछुताउनु पर्ने स्थिति हुन्छ। पार्टनर बीचमा योजना बनाएर अगाडि बढ्दाखेरि राम्रो हुन सक्छ। कठिन कठिन परिस्थितिबाट विजय प्राप्तिको योग छ। जीवनमा सदुपयोग, राम्रो कर्म, राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। जीवनसाथीको बीचमा समस्याहरू नहोस्, यसमा विचार गर्नुहोला। रातो कपडामा तपाईले दाललाई राखेर आफूसँग पोको पारेर राख्नुहोला र भोलिपल्ट लगेर यसलाई कुनै मन्दिरमा दान गरिदिनु होला। यसले गर्दाखेरि तपाईको जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मिथुन राशि लिएको छु मैले। मिथुन राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 20 गते पूर्णिमाको तिथि छ। यसमा चाहिँ तपाईको स्वास्थ्य जीवन एकदमै राम्रो, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानका क्षेत्रमा मध्यम छ। आर्थिक पक्षमा रातारात करोडपति, अरबपति, धन सम्पत्तिको प्राप्ति हुन सक्ने देखिन्छ। पारिवारिक जीवन बुबा आमा, दाजुभाइ, दिदीबहिनीमा अशान्ति देखिएको छ। प्रेम जीवन मध्यम छन्। तपाईको लागि आत्मविश्वास र प्रगति, उन्नति, घर जग्गा जमिन, अतिरिक्त पैसा लगानी गर्न र फसेको पैसा, रोकिएको पैसा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, विभिन्न सदस्यबाट कठिनाईको सामना गरेर विजय प्राप्ति र तपाईको खुसीका योगहरू, मानसिक शान्ति अलिकति खलबलिन सक्छ। त्यसमा चाहिँ आफ्नो मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाईको निरसताको भाव सामना गर्नुपर्ने स्थिति नहोस्। प्रियजनसँग यात्राको स्थितिहरू देखेका छन्। विदेश व्यापारसँग सम्बन्धित तपाईको राम्रो देखिएको छ। इच्छित परिणामहरू राम्रो देखिएका छन्। थप रूपमा तपाईको लागि रोजगारका कार्यस्थलमा राम्रो देखिएको छ। निजी कल कारखाना व्यापार व्यवसायमा राम्रो देखिएको छ भने पारिवारिक जीवनमा खुसीका योगहरू छन्। संसारमा तपाईको लागि राम्रो प्रतिफल, परिणाम, खुसी, जीवनसाथीप्रति आश्चर्यजनक कुराहरू देखेका छन्। जीवनमा एउटा महत्त्वहीन कुरालाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। भोलिको दिनमा भैरवको मन्दिरमा गएर तपाईँले दुधको प्याकेटहरू दान गरिदिनु भयो भने यस मिथुन राशिका व्यक्तिहरूलाई अत्यन्तै राम्रो हुन सक्ने देखिन्छ। अब मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिहरूलाई ऊर्जा, आँट, बल, पराक्रमको भोजको झन्झट चाहिँ निम्त नसक्ने सम्भावना छ। भोलिको दिन अलिकति मध्यम अवस्थाको देखिएको छ कर्कट राशिलाई। स्वास्थ्यमा, प्रेममा, वैवाहिक जीवनमा, धनमा, व्यापारमा, पारिवारिक जीवन, पति पत्नी, सन्तान यी विभिन्न यात्राको क्रममा लिएर अलिकति थोरै कमजोर अवस्था देखिएको छ। त्यसकारणले ऊर्जा भए तापनि काम झन्झटको योगहरू, दबावहरू, विदेशी सम्बन्धी भएका व्यक्तिहरूलाई आर्थिक क्षति भोग्नुपर्ने विभिन्न कारणहरू छन्। समाधानीपूर्वक अगाडि बढ्नुहोला। घरसाई कामहरूमा थकाइ लाग्दो हुन सक्छ, तनाव निम्तन सक्छ, प्रेम प्रेमिका बीचमा धोका हुन सक्छ। यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, अनावश्यक यात्रा पनि व्यापारिक यात्राहरू गर्नुपर्ने, यात्रामा मानसिक तनावहरू, रोजगारीका कार्यस्थलमा रहेकाहरूका लागि अरूको कुराका कारणले गर्दाखेरि जोगिनु पर्यो, आफ्ना कुराहरू गोपनीयता राख्नु पर्यो। तपाईँको लागि धेरै नराम्रो प्रभावहरूबाट जोगिनु पर्ने स्थिति छन्, थकाइ लाग्दो हुन सक्छ। समय बित्दै जाँदाखेरि सकारात्मक परिणाम साँझको पखमा चाहिँ तपाईँलाई केही सकारात्मक परिणामहरू आउन सक्ने देखिन्छ। त्यसकारणले नजिकका व्यक्तिहरूलाई कसैलाई भेटेर समयको सदुपयोग गरेर अगाडि बढ्नु, विवाहित व्यक्तिहरूका लागि आफ्ना कुराहरू गोपनीयता राख्नुहोला र गरिब दुखीहरू व्यक्तिहरूलाई खाना खुवाउने प्रयास गर्नुभयो भने प्रेम जीवनमा सुधार हुनेछ कर्कट राशिका व्यक्तिहरूका लागि। र सिंह राशि मैले लिइसकेको छु। सिंह राशिका व्यक्तिहरूलाई विक्रम सम्वत 2082 साल कार्तिक भोलि असोज महिनाको 20 गते हो। कार्यस्थलबाट चाँडै निस्कने प्रयास गर्न सक्ने र भोलि लगभग सिंह राशिका व्यक्तिलाई सकारात्मक देखिएको छ। जीवनमा उन्नति, प्रगति, स्वास्थ्य राम्रो रहने, प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, शिक्षा दीक्षा, सन्तानको लागि र व्यापार व्यवसायमा, कल कारखानामा एकदमै ठुलो प्रगति हुन सक्ने देखिन्छ। व्यापार व्यवसायमा ठुलो प्रगति हुन सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, वैवाहिक जीवनमा राम्रो छ। रचनात्मक कार्यबाट चाँडै निस्कन सक्ने प्रयास गर्न सक्ने, पुराना वस्तुहरू लाभदायकका योगहरू छन्, समृद्धिको योगहरू छ। शब्दहरू नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले ठुला चोटहरू पुर्याउने कोसिस नगर्नुहोला, बकवास नगर्नुहोला र धेरै नबोल्नुहोला, शान्त रहनुहोला। तपाईँको समझदारीसँग काम गर्नुभयो भने अर्थ शुभ फलहरू तपाईँको जीवनमा शुभ महसुस गर्न सक्ने, प्रियजनको साथ अद्भुत क्षमताको साथसाथ अगाडि बढ्न सक्ने देखिन्छ। सहकर्मी विभिन्न व्यक्तिबाट तपाईँलाई सहयोगहरू मिल्न सक्ने योगहरू छ र आफ्ना कार्यहरू अधुरा नछोड्नुहोला, आफ्ना कामहरू पूर्ण गर्नुहोला, खाली समयमा कार्यालयको कामहरू पूर्ण गर्नुहोला। यसले गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई अत्याधिक शुभ र जीवनसाथीबाट निकै सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनका सुखका लागि विरोधी जराहरूलाई तपाईँले पूर्ण रूपमा निभाउन सक्ने योगहरू देखिएका छन् र भोलिको दिनमा तपाईँले चाहिँ बिदिरियाको जरालाई चाहिँ रातभरि पानीमा भिगोएर भोलिपल्ट त्यो पानीलाई चाहिँ तपाईँले पिउनुहोला। यसले गर्दाखेरि स्वास्थ्यमा राम्रो हुन सक्ने सम्भावना छ। अब कन्या राशि लिइसकेको छु मैले। कन्या राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि स्वास्थ्यमा एकदमै कमजोर छ। बाधा, अवरोध, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्नेछ। त्यसकारणले स्वास्थ्यको ख्याल गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, शिक्षा दीक्षाका क्षेत्रमा राम्रो छ भने धन सम्पत्ति र व्यापार व्यवसायका क्षेत्रमा राम्रो देखिएको छ। पारिवारिक जीवनमा र वैवाहिक जीवनमा पनि राम्रो देखिएको छ। केही पारिवारिक सदस्यबाट ईर्ष्याभाव, रिस, आवेशबाट जोगिनुहोला। परिवारमा लडाइँ झगडा नगर्नुहोला। आफ्नो रिस गुमाउनु पर्ने, यसका कारणले तपाईँलाई रिस कन्ट्रोल गर्नु नै आवश्यकता छ। परिस्थितिलाई नियन्त्रणमा बाहिर जान दिनुभयो भने उग्र स्वभाव हुन सक्ने सम्भावना छ र अन्तर तपाईँको केही परिवर्तन हुन सक्छ, स्वीकार गरेर अगाडि बढ्नुहोला। जीवनसाथी पैसाको महत्त्वलाई बुझेर अगाडि बढ्नुहोला। यसको साथसाथै तपाईँको आवश्यकता पर्ने तपाईँको पैसासँग सम्बन्धित प्राप्त आफन्तसँगको बढी कुराहरूलाई लिएर सबै ढोकाहरू बन्द हुन सक्ने देखेका छन्। रोमान्स र रोमान्टिकका क्षेत्रमा ध्यान केन्द्रित गर्नु आवश्यकता छैन, किनकि तपाईँको लागि व्यापार, व्यवसाय, वार्तालाप र लाभदायक पनि देखिएको छ र बाहिरी यात्रा धेरै सजग रहनुपर्छ। महत्त्वपूर्ण परिचित हुन सक्ने लाभदायक योगहरू देखिएका छन्। सानातिना कुराहरूमा द्वन्द्व हुन सक्ने सम्भावना रहेको छ। जीवनसाथीसँग तितोपन पनि नहोस् भनेर आफूले सकारात्मक परिविधिबाट अगाडि बढ्नुपर्ने विशेष गरेर देखिएको छ। भोलि बिहान तपाईँले चाहिँ हनुमानजीलाई गुड चनाको प्रसादहरू चढाइदिनु होला, एकदमै राम्रो प्रतिफल परिणामहरू आउँछ, शुभ फलको प्राप्ति हुन्छ। अब अर्को तुला राशि लिइसकेको छु मैले। तुला राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल कार्तिक मङ्सिर महिना र यो असोज महिनाको जुन कुरा छ, भोलि 20 गते राजयोगहरू परेका छन्। तपाईँको लागि रातारात भाग्य उदय हुन सक्ने देखिन्छ। स्वास्थ्य राम्रो छ, धन सम्पत्ति, ऊर्जा, आँट, बल, पराक्रम, यात्रा, mutual fund, stock market, online digital मार्केटहरू, कल कारखानाहरू, लिनुपर्ने रकमहरू, पैतृक सम्पत्तिहरू, व्यापार व्यवसाय, वैवाहिक जीवनमा तपाईँको लागि सकारात्मक देखिएको छ, जसका कारणले तपाईँको लागि सुधार हुनेछ। ऋण लिने व्यक्तिहरूलाई विचार गर्दै हुनुहुन्छ भने लामो समयदेखि कामहरू गर्नुभएको छ भने सुधार हुनेछ। तपाईँको पारिवारिक जीवनमा जिम्मेवारीहरू बढ्नेछन्। मानसिक तनावहरू भए तापनि प्रियजनको साथ शङ्का नगर्नुहोला। भोलिको दिन तुला राशिका लागि सबैभन्दा राशिभरिमा राम्रो योगहरू देखिएको छ। शान्तिका योगहरू छन्। व्यापार व्यवसाय, समझदारी, विभिन्न विधि विधान अगाडि बढ्न सक्ने योगहरू, लक्ष्यलाई प्राप्ति गर्न सक्ने खुसीका योगहरू, जीवनमा निरस्तको भावलाई त्यागेर अगाडि बढ्न सक्ने योगहरू र जीवनसाथी सँगसँगै तपाईँको लागि सोचेभन्दा राम्रो प्रतिफल परिणामहरूको योगहरू र वैवाहिक जीवनमा खुसीका योगहरू अत्याधिक देखिएका छन्। भाग्यको उदय हुनेछ र तपाईँले चाहिँ भोलिको दिनमा केसरको प्रयोग गर्नुहोला खानामा, यसले गर्दाखेरि तपाईँको जीवन अझै खुसी प्राप्त हुनेछ भने अर्को राशि मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि स्वास्थ्यमा समस्या, मानसिक तनाव, रिस आवेशहरू धेरै बढ्नेछ भने प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, शिक्षा, सन्तानमा पनि नराम्रो छ भने धन, व्यापार, व्यवसाय, कल कारखानामा एकदमै राम्रो छ। पारिवारिक जीवन एकदम सफलताको योगहरू छ। पति र पत्नी बीचमा मनमुटाव हुन सक्ने देखिन्छ। जीवनसाथीलाई उचित ध्यान हेरचाह गर्नुपर्नेछ। अड्केका काम रकमहरू फिर्ता हुनेछन्। आर्थिक अवस्था सुधार हुनेछन्। परिस्थितिलाई नियन्त्रण गर्नुहोला। भाइकोलाई सहयोग गर्नुपर्ने देखिएको छ। सौन्दर्यपूर्णता समाधान रूपमा अगाडि बढ्नुपर्नेछ। भोलिको दिन कुनै महत्त्वपूर्ण व्यक्तिको कुराहरू आफ्नो आँखामा खुल्ला, कानहरू खुल्ला राखेर बुझ्नुपर्ने स्थिति हुन सक्छ। तपाईँको तेस्रा व्यक्ति हस्तक्षेपका कारणले शत्रुहरूको वृद्धि हुन सक्ने सम्भावना, तपाईँलाई खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्। घरबाट बाहिर निस्कँदाखेरि, ताजा हावामा हिँड्दाखेरि तपाईँलाई रमाइलो भए पनि मनमा शान्त रहनेछ। दिनभरि फाइदा पुर्याउने कार्यहरू गर्नुहोला। जीवनसाथीको स्वास्थ्यका खराबले चिन्ताजनक रहन सक्ने देखिन्छ। धार्मिक कार्यहरूमा तपाईँको लागि भोलि सेतो कालो कम्बलहरू दान गर्न सक्नुहुन्छ आफ्नो योग्यता अनुसार भने तपाईँको लागि राम्रो हुन सक्ने देखिन्छ। अब अर्को राशि मैले लिइसकेको छु, धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल मङ्सिर यो असोज महिनाको 20 गते, यसले तपाईँको लागि स्वास्थ्य जीवन एकदमै ऊर्जा, आँट, बल, पराक्रमको, हिम्मतको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानका क्षेत्रमा राम्रो छ। आर्थिक पक्षमा कमजोर छ। व्यापारमा लगानी गर्दा नराम्रो छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित एकदमै शुभ योगहरू छन् र आध्यात्मिक जीवनका लागि आवश्यकता पर्ने मानसिक स्वास्थ्यका लागि ध्यान दिएर अगाडि बढ्नुहोला। जीवनको प्रवेशद्वार किनकि राम्रो छ। तपाईँको लागि नराम्रो कुराहरू सबैबाट त्याग गरेर जीवनका लागि समस्या समाधान गर्ने मद्दत गर्न सक्ने सकारात्मक सोचबाट व्यक्तिलाई उज्यालो बनाउने योगहरू देखेका छन्। इलेक्ट्रिक उपकरणले गर्दाखेरि आर्थिक खर्च बेर्नुपर्ने स्थिति छ। कुनै पनि लगानी गर्न, कुनै पनि पैसा लिन दिन तपाईँको लागि राम्रो छैन, त्यो कुरामा जोगिनुहोला। परिवारको खुसी पार्ने प्रेमको दृष्टिकोणबाट विशेष उत्तम रहेको छ र काममा सकारात्मक नतिजाहरू प्राप्ति गर्न सक्नुहुन्छ। नैतिकता आफ्नो काम पूर्वक ध्यानपूर्वक गर्नुहोला। नकारात्मक छविबाट बच्ने कोसिस गर्नुहोला। दिमागमा विगतका गरेका कामहरूलाई तपाईँले त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ र पश्चाताप नहोस् र गल्ती गर्नुभएको छ भने क्षमा याचना गरेर अगाडि बढ्नुहोस् र तपाईँको लागि कुनै मूल्य चुकाउनु पर्ने स्थिति नआओस्। खाली समयको लागि पूर्ण रूपमा तपाईँ त्यसलाई विचार गरेर अगाडि बढ्नुहोला। विवादको लामो श्रृङ्खलाले तपाईँलाई सम्बन्धलाई कमजोर बनाउन सक्ने देखिन्छ। त्यसका कारणले हल्का फुल्का रूपमा त्यसलाई नलिनुहोला, एकदमै गहिरो रूपमा लिएर अगाडि बढ्नुहोला। भोलि कुनै पनि गङ्गाजलको प्रयोग गर्नाले आर्थिक समृद्धि घरमा राम्रो हुन सक्ने देखिन्छ। अब मैले अर्को राशि लिइसकेको छु, मकर राशि। मकर राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2082 साल असोज महिनाको 20 गते भोलि पूर्णिमा तिथि तपाईँको लागि एकदमै राम्रो प्रतिफल परिणाम आउन सक्छ। स्वास्थ्य राम्रै रहन्छ, हल्का फुल्का मानसिक तनाव भए पनि। र यसै गरी प्रेम, विवाह, यात्रा, सन्तान, म्युचुअल फन्ड, स्टक मार्केट एकदमै राम्रो छ। धनको क्षेत्रमा एकदमै राम्रो छ। फसेको पैसा, रोकेको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ, तर लगानी गर्दाखेरि राम्रो छैन। घर परिवार र पति पत्नी बिचको राम्रो छ। मानसिक अन्तर्क्रिया कार्यक्रमहरूमा तपाईँले डरले अलिकति चिन्ताजनक बनाउन सक्छ, त्यसकारणले हिम्मत बनाइराख्नुहोला। समस्या बच्नका लागि आत्मविश्वास बढाइराख्नुहोला। आर्थिक क्षेत्रमा सुधार हुनेछ। भावनात्मक रूपमा सहयोग र परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्ने देखिन्छ। रोमान्स, रोमान्टिक हृदयमा पूर्ण रूपमा वृद्धि हुनेछ। मिसान कुनै पनि नराम्रो प्रभावबाट, मनोरञ्जनका क्षेत्रबाट तपाईँलाई हृदयमा एकदमै खुसी प्रदान गरिदिने योगहरू देखिएका छन् र राम्रो प्रतिफल आउन सक्छ। तनावपूर्ण दिन भए पनि नजिकका व्यक्तिहरूले तपाईँलाई मतभेद उत्पन्न हुन सक्ने सम्भावना छ। त्यसकारणले धेरै व्यक्तिसँग नजिक नरहनुहोला, अरूलाई आफ्ना कुराहरू नबताउनुहोला। जीवनमा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू महसुस तपाईँलाई गराउनेछन्। फेरि पनि तपाईँ धेरै चुप बसेको राम्रो हुन्छ। जागिर पेसामा प्रगति गर्नका लागि झुट र छलकपट ठगीबाट बच्ने कोसिस गर्नुहोला। र अब अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका बारेमा हामीले चर्चा गर्नेछौँ। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि स्वास्थ्य अलिकति मानसिक तनाव, स्वास्थ्यमा घुँडा खुट्टाको समस्याहरू आउन सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन र पति पत्नी शिक्षा दीक्षामा एकदमै राम्रो छ। पारिवारिक जीवनमा लडाइँ झगडा हुन सक्छ। आर्थिक पक्षमा लगानी गर्नु राम्रो छैन। फसेको पैसा, रोकेको पैसा, चल अचल सम्पत्तिमा राम्रो देखिएको छ। कुम्भ राशिका व्यक्तिहरूलाई सकारात्मक विचार राखेर अगाडि बढ्नुहोला। डर त्रासको सम्भावना सामना गर्नुपर्ने, निष्क्रियता भएर अगाडि बढ्नुहोला। कुनै नराम्रो शिकार हुन सक्ने सम्भावना छ। दुधजन्य उद्योगमा सामेल हुनुभयो भने आर्थिक लाभ, उन्नति, प्रगति हुन सक्ने देखिन्छ। तपाईँलाई थोरै तनावको कारणले गर्दाखेरि भारी बोक्नुपर्ने स्थिति आउन सक्ने देखिन्छ, जसका कारणले त्यस क्षेत्रबाट निस्कन योग, ध्यान, साधना, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। कुनै गुनासो गर्नेहरू हराएर जानेछन्। बच्चासँग को कुरालाई लिएर तपाईँको लागि केही गुनासोहरू आउन सक्ने सम्भावना छ, तर एकदमै राम्रो देखिएको छ। विवाहित व्यक्तिहरूका लागि राम्रो छ। जीवनमा न्यानोपनहरूको प्राप्ति हुन सक्ने देखिन्छ।
तपाईले गुरु यन्त्रलाई सुन काँसाको टुक्रामा राखेर तपाईले धारण गर्नुभयो भने भोलिको दिनमा राम्रो हुन्छ, नभए ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु, अन्तमा गएर मीन राशि रहेको छ। मीन राशिका जति पनि व्यक्तिगतहरू हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूलाई भोलि स्वास्थ्य, ऊर्जा, आँट, बलको कुराहरू देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, शिक्षा दिशामा राम्रो छ भने पति पत्नी बिचमा पनि राम्रो छ। तर तपाईँको लगानी गर्न, पैसाको कारोबार गर्न, भोलिको दिन पारिवारिक जीवनमा एकदमै मानसिक तनाव र कलहको योगहरू रहेको छ। त्यसका कारणले ध्यान दिएर अरूको कुराहरू सुन्नुहोला, कम बोल्नुहोला। समस्याको समाधान पाउन सक्ने सम्भावना भए पनि तपाईँले सानातिना घरशाही समस्याहरू, बाधाहरू, बिना कारण पैसा बर्बाद हुन सक्ने देखिन्छ, मानसिक तनाव हुन सक्ने देखिन्छ, कार्यस्थलमा अतिरिक्त समय बिताउनु पर्ने, घरशाही जीवनमा नकारात्मक असरहरू पर्न सक्ने देखिन्छ। प्रेम वसन्त जस्तै फुलको स्थिति भए पनि तपाईँको रोमान्स, रोमान्टिकका पक्षहरू देखिएका छन्। कसैसँग वाद विवादमा नपर्नुहोला, व्यापारिक मामिलामा आफ्ना कुराहरू सेयर नगर्नुहोला। यसो तपाईँको लागि गम्भीर समस्याहरू पर्न सक्छन् र वाद विवादहरूकोबाट जोगिने कोसिस गर्नुभयो भने राम्रो हुन सक्छ। नत्र अनावश्यक जीवनसाथीसँगको कुरामा पनि तपाईँको लागि महत्त्वपूर्ण कुरालाई लिएर विशेष गरेर बुझेर अगाडि बढ्नुहोला, नत्र कई प्रकारका समस्याहरू आउन सक्छन्। तपाईँले साना कन्याहरूलाई चक्लेट, टफी, मिठाईहरू बाँड्नुहोला, यसले सुधार गर्न सक्ने सम्भावना छ। राधेश्याम, हर हर महादेव। यो थियो दैनिक राशिफल 2082 साल असोज महिनाको 20 गतेको। सबैले
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।